नमस्कार, कार्यक्रम देवचुली विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म केबी राणा। समृद्ध राष्ट्र निर्माणका लागि देवचुली टेलिभिजनको पृथक श्रृङ्खला कार्यक्रम देवचुली विशेषमा त्यस्तो विशेष कार्यक्रमलाई हामीले उठान गर्ने गर्छौँ। यस्तो विशेष परिस्थितिमा हामीले देवचुली विशेष कार्यक्रम सञ्चालन गर्छौँ। हामीले दैनिक दुईटा तिनवटा देवचुली विशेष दैनिक रूपमा चाहिँ हामीले अहिले आधा घन्टा 45 मिनटको देवचुली विशेष कार्यक्रम निरन्तर रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। खास गरी हामी निरन्तर रूपमा देवचुली विशेष कार्यक्रम सञ्चालन गर्नुको मुख्य कारण भनेको यहाँहरू सबैलाई विदितै छ, कोरोना भाइरस जो अहिले विश्वव्यापी रूपमा यसले एउटा महामारीको रूपमा एउटा विपदको अवस्था सिर्जना गरेको छ। यसबाट नेपाल पनि अछुतो छैन। नेपाल लकडाउनको 10औं दिन पुगिसकेको अवस्था छ। नेपालमा यो लकडाउनको अवस्थामा आम सर्वसाधारणहरूको अवस्था के छ र यो कोरोना नियन्त्रणका लागि सरकारले के कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, यो विषयमा यहाँहरूलाई हामी निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। खास गरी यति बेला लकडाउनको अवस्थामा सम्पूर्ण हाम्रा दर्शक महानुभावहरू यहाँहरू घरभित्र हुनुहुन्छ। घर बाहिर के भइरहेको छ भन्ने आम चासोलाई मेटाउनका लागि देवचुली टेलिभिजन युनिट हामी विभिन्न ठाउँमा पुगेर त्यहाँको दृश्यहरू यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यतिखेर आम मान्छेहरू त्रसित अवस्थामा कोरोनाबाट जोगाउनका लागि सरकारले के कस्ता खालका नीति कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराखेको होला भन्ने खालको धेरै मान्छेको चाहिँ चासो र जिज्ञासा रहेको हुनाले हामीले विभिन्न ठाउँमा विभिन्न स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले खेल्दै आएको भूमिकालाई पनि हामीले यहाँहरूको बीचमा जोड्दै आइरहेका छौँ। आजको देवचुली विशेषमा खास गरी पछिल्लो समयमा निकै चर्चाको विषय भनेको जस्तो आइसोलेसन वार्ड, क्वारेन्टाइन, कोरोनाको परीक्षण लगायत यी तिन चारवटा स्टेप, तिन चारवटा चरण यति बेला चाहिँ अहिले यो नेपाल सरकारले यो कोरोना परीक्षणका लागि चीनबाट ल्याएको जुन सामग्री ल्याउने भनेर जुन टेन्डर आह्वान गर्यो र टेन्डर पनि रद्द गरेर अहिले चाहिँ कोरोना परीक्षणका लागि, यसको ट्रिटमेन्टका लागि आवश्यक उपकरणहरू अहिले रद्द गरेको छ। वास्तवमा यो नेपाली जनताको लागि ठुलो धोका भएको छ। यस्तो खालको जोखिम अवस्थामा छिटोभन्दा छिटो चाहिँ सामान ल्याएर परीक्षण गर्नुपर्ने अवस्थामा यतिको लामो समयसम्म पुग्दाखेरि पनि अहिलेसम्म सामान ल्याउन नसक्नु यो झन्झटिलो प्रक्रिया वास्तवमा यो अत्यन्त चाहिँ सुधार्नुपर्ने पक्ष छन्। यो विपदको घडीमा पहिल्यै सरकारले यस्तो विपद आउला भन्ने हिसाबले त्यसको विपद न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी रहनुपर्ने अवस्थामा यो विपदले चाहिँ पुरै चाहिँ संसारलाई चाहिँ घेरिसकेको अवस्थामा नेपालको चाहिँ 9-10 दिनसम्म चाहिँ नेपालीहरू घरभित्र बसिरहेको अवस्थामा पनि त्यो सामग्री उपचार गर्नका लागि ल्याउन लागेको सामान पनि त्यसमा चाहिँ विभिन्न कमिसनका चलखेलहरू भयो, त्यही कारणले गर्दाखेरि यो रद्द हुनुपर्छ भनेर रद्द गर्ने सम्मको स्थिति, टेन्डरै चाहिँ क्यान्सल गर्नुपर्ने स्थिति वास्तवमा चाहिँ नेपालीहरूको लागि साह्रै दुर्भाग्य कुरा छ। यदि जो कोही पनि यसमा चाहिँ यो कमिसनको खेलमा संलग्न छन् भने यसलाई छानबिन गरेर कारवाही गर्नुपर्छ, किनभने नेपाली जनताको स्वास्थ्यमाथि जुन खालको खेलवाड भएको छ यो खेलवाड चाहिँ गर्न कदापि पाइँदैन। सरकारले यसको बारेमा चाहिँ जवाबदेही हुनुपर्छ। सरकारले जुन खालको यो समयमा जुन खालको भूमिका गर्नुपर्ने हो, जुन हिसाबले छिटोभन्दा छिटो सामग्री ल्याएर जनतालाई चाहिँ सुरक्षा दिनुपर्ने अवस्थामा कमिसनको खेल यदि कहीँ भएको छ भने यस्तो खालको खेलमा लाग्ने व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय होस्, हामी यो चाहन्छौँ। आज हामी विशेष गरी जनताको स्वास्थ्यसँग सम्बन्धित विषय नै खास गरी कोरोना जोखबाट जोगाउनका लागि एउटै मात्र विकल्प के हो भन्दाखेरि यो कोरोना एउटा व्यक्तिबाट अर्को व्यक्तिसँग हावाबाट अथवा कुनै माध्यमबाट सर्ने नभई एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सर्ने, खास गरी हाच्छिउबाट अथवा चाहिँ कुनै थुकको माध्यमबाट, यो श्वास प्रश्वास, यो विशेष गरी चाहिँ यो नाक र मुखबाट यो कुनै व्यक्तिमा चाहिँ अर्को कुनै व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएको हुनाले यसबाट जोगाउने जोगिने विकल्प भनेको सङ्क्रमित व्यक्तिको सम्पर्कबाट टाढा रहने। त्यो भनेको नेपालमै सिर्जना हुने होइन, यो बाहिरबाट आएको यो जुन भाइरस छ यो भाइरस सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिको सम्पर्कमा नपुग्नु अथवा सम्पर्क नहुनु नै यसको सबैभन्दा उत्तम विकल्प हो। त्यसो भएको हुनाले अहिले नेपाल सरकारले विदेशबाट आउने व्यक्तिहरूलाई पूर्ण रूपमा ठप्प गरेको, विदेशबाट आउन नदिने अहिले लकडाउन गरिसकेको अवस्था छ भने नेपालमा झन्डै झन्डै 30,000 भन्दा बढी बाहिरबाट यो बिचमा चाहिँ नेपाल प्रवेश गरेको भन्ने चाहिँ तथ्याङ्क सार्वजनिक भएको छ। ती व्यक्तिहरू को चाहिँ स्वास्थ्य परीक्षण भनेको उनीहरू क्वारेन्टाइनमा राख्ने, उनीहरूलाई क्वारेन्टाइनमा राखेर एकान्तवासमा राखेर 14 दिनसम्मको अब्जर्भेसन भनेको अनुसन्धानको पिरियडमा उहाँहरूलाई कुनै पनि खालको सङ्क्रमण देखिएन भने ती व्यक्तिहरू बल्ल चाहिँ अरू व्यक्तिसँग घुलमिल हुन सकिने। यसका लागि चाहिँ नेपाल सरकारले विभिन्न वार्ड, नगरपालिका, विभिन्न ठाउँ ठाउँमा क्वारेन्टाइन भनेको एकान्तवास बस्ने खालको व्यवस्था सामुदायिक स्तरमा त्यसरी बस्ने र 14 दिन बसिसके पछाडि मात्रै त्यो व्यक्ति समुदायसँग आफ्नो आफ्नो घर परिवारसँग घुलमिल हुन सक्ने त्यस्तो खालको वातावरण निर्माण गर्नका लागि अहिले क्वारेन्टाइन बनायो। यद्यपि धेरै क्वारेन्टाइनहरूको त्यसको आवश्यक पूर्वाधारहरू, बेसिक पूर्वाधार पनि नपुगेको कारणले गर्दाखेरि ती ठाउँमा बस्न चाहेनन् भनेको ती क्वारेन्टाइनहरू फेसबुकको भित्तामा टाँस्ने बाहेक अन्यत्र प्रयोगमा आएन। त्यसो भएको हुनाले आज हामीले यो कार्यक्रम विशेष गरी क्वारेन्टाइनसँग सम्बन्धित विषयलाई उठान गर्न खोजेका छौँ। नवलपुर जिल्लामा झन्डै झन्डै 650 भन्दा बढी बेडको क्वारेन्टाइन बनिसकेको छ। यद्यपि मुस्किलले 50 जनाको हाराहारीमा मात्रै क्वारेन्टाइनमा चाहिँ बसिरहेको भन्ने चाहिँ हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ। अधिकांश जस्तो क्वारेन्टाइनहरू बनेको छ, यद्यपि त्यो प्रयोगमा आएन। किन आएन भन्दाखेरि हामीले यसभन्दा अगाडि पनि कार्यक्रममा हामीले देखाइसकेका छौँ। क्वारेन्टाइनमा त्यसको लागि त्यहाँ बस्ने व्यक्तिका लागि आवश्यक पूर्वाधारहरू भनेको खाना, नुहाई धुवाई गर्नका लागि, त्यसपछि गएर सामान्य बेड र चाहिँ तकिया र चाहिँ तन्ना मात्रै बिछ्याइएको छ। त्यो भित्र चाहिँ झुलको व्यवस्थादेखि लिएर टावलदेखि लिएर मास्क, सेनिटाइजरदेखि लिएर यस्ता सँगसँगै एउटै हलभित्र चाहिँ 40-50 जनालाई चाहिँ सुताउने, त्यसो गर्दाखेरि यसको निश्चित दूरी चाहिँ कायम गर्नुपर्ने, यसको सरसफाइलाई चाहिँ ध्यान दिनुपर्ने, यी खालका कुराहरू यसको खास खालको चाहिँ मापदण्ड नपुगेको कारणले गर्दा कतिपय अवस्थामा व्यक्तिहरू त्यो क्वारेन्टाइनमा बस्न अनकान गरिरहेको भन्ने खालको हाम्रो बुझाइ छ। त्यसो हुनाले आज हामीले चाहिँ एउटा क्वारेन्टाइन जहाँ 17-18 जना बाहिरबाट आएका व्यक्तिहरू त्यहाँ बस्नुहुन्छ, उहाँहरूको दैनिकी र उहाँहरू कसरी चाहिँ बस्नु भएको छ र त्यसको व्यवस्थापन, त्यो सुरक्षाको व्यवस्था चाहिँ कसरी मिलाइएको छ, यसको बारेमा एउटा नवलपुर जिल्लाको एउटा उदाहरणीय क्वारेन्टाइन खास गरी सामुदायिक प्राकृतिक चिकित्सालयलाई अहिले चाहिँ सामुदायिक क्वारेन्टाइनको रूपमा अहिले त्यहाँ स्थापना गरिएको छ। झन्डै 150 बेडको क्वारेन्टाइन अलरेडी चाहिँ भनेको अहिले नै तयारी अवस्थामा छन् भने त्यहाँ चाहिँ 450 बेडसम्म सजिलै यसको क्वारेन्टाइनको स्तर उन्नति गर्न सकिने र करिब आवश्यक पऱ्यो भने त्यसलाई अझै केही म्यानेज गर्न सक्यो भने झन्डै 1000 जनालाई त्यहाँ राख्न सकिने भन्ने खालको चाहिँ पनि कुरा छ। त्यसो हुनाले आज हामीले चाहिँ एउटा क्वारेन्टाइनमा जो त्यहाँ बसिरहेका व्यक्तिहरू उनीहरूको अवस्था के छ र कसरी चाहिँ नगरपालिका र त्यहाँको हस्पिटल व्यवस्थापनले कसरी चाहिँ त्यसलाई व्यवस्थापन गरेको छ, यसका विषयमा हामीले आज कार्यक्रम यो देवचुली विशेष तयार गरेका छौँ। प्राकृतिक चिकित्सा सामुदायिक हस्पिटलका व्यवस्थापक हरिप्रसाद सापकोटाज्यूसँगको यो छोटो प्रतिक्रिया लिन्छु, त्यसपछि बाँकी दृश्य यहाँलाई हामी देखाउँछौँ।
म चाहिँ नि सामुदायिक प्राकृतिक चिकित्सालयको व्यवस्थापक हरि सापकोटा। यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को जुन एउटा भयावह अवस्था सिर्जना हुँदै गयो विश्वव्यापी रूपमा, त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई हुन सक्ने सम्भाव्य ठुला भयावह अवस्थालाई रोक्नको लागि सरकारले जुन एउटा लकडाउनको एउटा निर्देश गर्यो, यो जिल्लामा पनि त्यही किसिमको सर्कुलर जारी भइसकेपछि जिल्ला प्रशासन कार्यालय र यो देवचुली नगरपालिका विपद व्यवस्थापन समितिको बैठक अनुसार सामुदायिक प्राकृतिक चिकित्सालयलाई क्वारेन्टाइनको रूपमा विकास गर्ने भन्ने जुन किसिमको एउटा हामीलाई मौखिक र लिखित परिपत्र आए, त्यसपछि हामीले तयारीमा जुट्यौँ। करिब हामीले अहिले सुरुकै अवस्थामा राख्न सक्ने 150 बेडबाट सुरुवात गरेर हामीले 450 बेडसम्म हामीले व्यवस्थित गर्ने भन्ने लक्ष्यका साथ हामीले काम गरेका छौँ। र हामीसित अप्ठ्यारो अवस्था अरू धेरै भयावह अवस्था आउँदाको खण्डमा हामीले 1000 शय्यासम्मलाई व्यवस्थित गर्ने भन्ने किसिमको कामको सुरुवाती दिनहरू हामीले अगाडि बढ्दै र बढाउँदै लगेका छौँ। अहिले हामीसित करिब 17 जना क्वारेन्टाइनमा बस्ने भाइहरू हुनुहुन्छ। यो चाहिँ नि जिल्ला बाहिरबाट कामको सिलसिलामा लमजुङ अनि गोर्खा लगायतका ठाउँमा जानुभएको एउटा टोली छ भने एउटा चाहिँ नि इन्डियाबाट आएको, मुम्बईबाट आएको भाइहरूको टोली छ। तिनीहरूलाई अलग अलग बिल्डिङमा अलग अलग कोठा सेपरेट हिसाबले उहाँहरूले प्रयोग गर्ने सामग्री, उहाँहरूले प्रयोग गर्ने टावेल, उहाँहरूले प्रयोग गर्ने थाल, गिलास, प्लेट लगायतका सामग्री र उहाँहरूले प्रयोग गर्ने त्यो मास्कलाई पनि 6-6 घन्टामा हामीले फेरिदिएका छौँ। र उहाँहरूलाई चाहिने हात धुने साबुन, सेनिटाइजर, अब त्यसपछि गएर ब्रस, मन्जन लगायतका कुराहरूलाई अलग अलग व्यवस्थापन गरिएको छ। र उहाँहरू बस्ने कोठालाई पनि हामीले दिनमा दुईचोटि त्यो कोठाको उपचार, उहाँहरूले प्रयोग गर्ने बिस्ताराको, उहाँहरूले प्रयोग गर्ने तपाईँको चाहिने सिरानी र त्यसका खोल र उहाँहरूले खाना खाने ठाउँको र उहाँहरू हिँड्ने बाटोको समेत उपचार गरेर त्यसरी व्यवस्थित रूपले काम गरिसकेपछि त्यसले रिजल्ट दिने हिसाबले नै काम गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ नि काम गरेको अवस्था छ। जनताको र सरकारको संयुक्त लगानीमा बनेको यो सामुदायिक प्राकृतिक चिकित्सालयले एउटा विपदको बेलामा देशमा र सरकारलाई अप्ठ्यारो परेको बेलामा र आम नेपालीहरू जो विपदमा पर्नु भएको छ उहाँहरूलाई नै सेवा गर्ने मनसायका साथ सञ्चालित यो अस्पतालले अहिलेको यो विपत्तिमा पनि सरकार र चाहिँ तपाईँको चाहिँ नि यो देशसित सहकार्य गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो चाहिँ नि कामको थालनी गरेका छौँ। यो काम गर्दै जाँदा कति अप्ठ्यारा कति सजिलाहरू आफ्नो ठाउँमै रहे, तर पनि के भने मानवीय हिसाबले काम गर्दाखेरि त्यसको आनन्द लिन सकियो भने फेरि फेरिका दिनहरूमा पनि हामीले अरू धेरै विपदमा पनि काम गर्न सक्छौँ भन्ने प्रेरणा पनि यसबाट मिलेको छ। र अहिले बसेका भाइहरूलाई हामीले चाहिँ नि खानाका कुराहरू बिहान नास्ता 7, 7:30मा भाइहरूलाई नास्ता, त्यसपछि 10 देखि 11 को बिचमा उहाँहरूलाई चाहिने दाल भात तरकारी अचार सलादका हिसाबले खाना, त्यसपछि दिउँसो नास्ता र बेलुका खाना, यसरी 4 टाइममा उनीहरूलाई एकदमै हाइजेनिक हिसाबले मेन्टेन गरिएका हाम्रा कति बारीकै आफ्नै प्रडक्ट तरकारीहरू छ भने यसलाई त्यो खानाको लागि व्यवस्थापन चिकित्सालयलाई आर्थिक भार नपार्ने गरेर नगरपालिकाले अथवा जिल्ला प्रशासन कार्यालयले समन्वय गरेर अस्पताललाई आर्थिक भार नपार्ने गरेर स्रोतको पनि व्यवस्थापन हुन्छ। अहिले काम गर्दै जाउँ भन्ने छ। त्यस भएको भएर भाइहरूलाई खानेकुराको तारतम्य चाहिने अहिले हाम्रो देवचुली नगरपालिकाले हामीलाई व्यवस्थापन गरिदिएको अवस्था छ।
आदरणीय दर्शक महानुभावहरू, भर्खरै यहाँले प्राकृतिक चिकित्सा सामुदायिक हस्पिटल जो अहिले क्वारेन्टाइनको रूपमा यसलाई विकास गरिएको छ, यसै संस्थाका व्यवस्थापक हरिप्रसाद सापकोटाको प्रतिक्रिया लियौँ। वास्तवमा यो निकै उदाहरणीय पनि छ। 6-6 घन्टाको अन्तरालमा मास्क परिवर्तन गर्ने र त्यहाँ जो क्वारेन्टाइनमा आउने बस्नेहरूलाई उनीहरू हिँड्ने बाटोमा पनि त्यहाँ सेनिटाइजर विभिन्न केमिकलहरू छर्किनेदेखि लिएर चाहिँ प्रत्येक दुई दुई दिनको बिचमा उहाँहरूको सबै कोठाहरूमा चाहिँ केमिकल छर्काउने र चाहिँ त्यहाँ कपडाहरू पनि सफा गर्ने र यो वास्तवमा चाहिँ एकदम सुरक्षा व्यवस्थालाई राम्रो गरिएको चाहिँ हामीले पाएका छौँ। र त्यहाँ खानाका लागि छुट्टै एउटा टिम, खाना बनाउने टिम छ र उहाँहरूले खाने भाँडो पनि आफ्नो आफ्नो भाँडा छुट्टा छुट्टै छन्। उनीहरूले आफ्नो भाँडा बाहेक अरूले खाएको भाँडा पनि प्रयोग गर्दैन। यो वास्तवमा यो एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ यो क्वारेन्टाइनमा बस्दाखेरि पनि सर्ने खतरा हुने भएको हुनाले यस्तो खालको सुरक्षा जुन अपनाइएको छ, वास्तवमा यो अरू क्वारेन्टाइनका सञ्चालकहरूले पनि यो कुरा चाहिँ सिक्न आवश्यक छ। र हामीले यो क्वारेन्टाइन को बारेमा यहाँ कुरा गरिरहँदाखेरि त्यहाँका केही स्थानीयहरूमा पनि एउटा खालको त्रास, यहाँ क्वारेन्टाइन बस्दै गर्दाखेरि भोलि हाम्रो यो टोल गाउँमा पनि यो कोरोनाको सङ्क्रमण फैलिन्छ कि भन्ने खालको जुन सन्तासको अवस्था थियो, त्यसलाई व्यवस्थापन गर्नका लागि त्यहाँको सुरक्षा व्यवस्थालाई निकै राम्रो बनाइएको हामीले यो दृश्य देख्यौँ। त्यहाँ उहाँहरूले हिँडेको बाटोमा पनि त्यहाँ चाहिँ केमिकल छर्किसकेपछि मलाई लाग्छ त्यो वरिपरिका व्यक्तिहरूलाई पनि त्यसले चाहिँ असर पार्ने यो खालको अवस्था चाहिँ यो जोखिमबाट चाहिँ पक्कै पनि न्यूनीकरण गर्न सकिन्छ। यस विषयमा अरू थप केही विषय यो चाहिँ यो क्वारेन्टाइनको सवालमा देवचुली नगरपालिका वार्ड नम्बर 16 र 17 का वडा अध्यक्षज्यूहरूको पनि भनाइ हामीले यहाँको बिचमा राख्छौँ।
हामीले अहिले देवचुली नगरपालिकाले यो विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को विषयमा देवचुली नगरपालिका आफ्नो सतर्कतामा एकदम आफ्नो भूमिका निर्वाह गरेको छ। र हामीले देवचुली नगरपालिकाले अहिले सबभन्दा हाम्रो हरेक टोलमा वडामा आउनेहरूलाई हामीले पहिलाको पहिलो चरणमा हामीले होम सेफ क्वारेन्टाइनमा राख्ने गरेका थियौँ। र अब त्यो 14 दिन कटिसकेपछि हामीले स्वास्थ्य कर्मीबाट जाँच गरेर चाहिँ उहाँलाई चाहिँ अब उहाँको परीक्षण गरेपछि त्यही अनुसार हामीले व्यवस्थापन गर्छौँ। र अहिले देश विदेशबाट आउनेहरूलाई हाम्रो यो नेपालकै पहिलो प्राकृतिक चिकित्सालय रजर, जहाँ वडा नम्बर 16 मा स्थापना छ, र उहाँहरूले चाहिँ नि अहिले हामीले देवचुली नगरपालिकाको सर्वदलीय सर्वपक्षीयसँग सल्लाह गरेर हामीले 1000सम्म व्यक्तिलाई राख्ने व्यवस्था क्वारेन्टाइनको व्यवस्था गरेकोमा अहिले हामीले यहाँ 17 जना व्यक्तिलाई हामीले क्वारेन्टाइनमा राखिएको छ। र उहाँहरूलाई चाहिँ नि यहाँको सेवा सुविधा देवचुली नगरपालिकाले दिएका सेवा सुविधा अन्तर्गत उहाँको हरेक कुराहरूको निगरानीमा स्वास्थ्य शाखाले खटाएका व्यक्तिहरू र प्राकृतिकबाट पाउने सुविधाहरू लिएर उहाँ एउटा सुरक्षित रूपमा बस्नुभएको छ। र भोलि जो कोहीलाई पनि यस्तो अवस्था आयो भने र हाम्रो देवचुली नगरपालिकाभित्र जो पनि यस्ता व्यक्तिहरू आयो भने हामीले सिधै एक त सल्लाहबाट लिन्छ, यदि नसकेमा हामीले प्रशासनको सहयोग लिएर पनि हामीले प्राकृतिक चिकित्सालयमा क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ। यो साह्रै अहिलेसम्मको हिसाबमा देवचुली नगरपालिकाले यो विषयमा सराहनीय काम गरेको छ र हामी सबैको सहयोग पनि यसमा जुटेको छ भन्ने भन्न चाहन्छु। त्यस्तो सङ्क्रमणको हिसाबमा छैन। अहिलेसम्म हामीले होम क्वारेन्टाइनमा राखेको 13 जना व्यक्तिलाई हामीले निगरानीमा राखेका छौँ र उहाँ अब केही दिनभित्रमा लास्ट हाम्रो 8 गते 9 गतेसम्म आएका व्यक्तिहरूलाई अब हामीले 14 दिन पुगेपछि स्वास्थ्य कर्मीहरू लिएर गएर परीक्षण गरेर हामीले उहाँलाई चाहिँ अब के व्यवस्था गर्न सकिन्छ उहाँको परीक्षण त्यो अनुसार गर्छौँ। र अहिले हामीले जो पनि आएर अहिले एक दुईवटा एउटा छुटपुट के देखियो भने घर परिवारमा विदेशबाट आएर लुकाएर राखिएर सूचना नरहेका सूचनाहरू हामीलाई हिजो पनि एउटा एक दुईवटा प्राप्त भएका थिए। त्यसमा मैले रजर इलाका प्रहरी कार्यालयमा पनि मैले हिजो जानकारी गराएर त्यहाँ के छ त्यो अवस्था भनेर बुझ्न पठाइएको अवस्था छ। र हामीले जाने भएसम्म सल्लाहबाट लिन्छ, सल्लाहबाट नभएसम्म त्यस्तो आएको अवस्था छैन। र भोलि आमा हामीले देवचुली नगरपालिकाले पूर्ण रूपमा व्यवस्था गरेको छ। यो राम्रो काम पनि छ र यदि उहाँहरूलाई पनि राम्रो हुने, अब हाम्रो गाउँ टोल देवचुली नगरपालिका पनि सुरक्षित रहने अवस्था भएको अवस्था छ।
आज यस हाम्रो देवचुली नगरपालिका वार्ड नम्बर 16 मा रहेको प्राकृतिक चिकित्सालयमा हामीले यस नगरका बाहिरबाट आउनुभएका तथा स्वदेशमै अन्य ठाउँमा काम गर्न जानुभएका व्यक्तिहरूलाई होम क्वारेन्टाइन जस्तै यो हस्पिटलमा क्वारेन्टाइनमा राखेका छौँ, जहाँ 17 जना हुनुहुन्छ। यसले के हामीले गर्न खोजेको भने उहाँहरूको आफ्नो सुरक्षा साथ र अरू समाजमा पनि कहीँ कतैबाट यो कोरोनाको अहिले जुन महामारी अन्तर्राष्ट्रिय रूपमा फैलिएको छ त्यसलाई हामीले समाजमा एउटा फैलिन नदियोस् भनेर पूर्व हामीले सक्रिय भएर यहाँ क्वारेन्टाइनमा राखिएको छ। यी 17 जनाहरूमध्ये पहिलो चरणमा 14 जना दाजुभाइहरू हुनुहुन्थ्यो। 14 जना स्वदेशकै गोर्खामा काम गर्दै हुनुहुन्थ्यो भने उहाँहरू पनि विदेशी एउटा प्रोजेक्टमा काम गर्नुभएको हुँदा विदेशीहरूसँग संसर्ग गर्नुभएको हुँदा केही हुन सक्ने सम्भावना हुन्छ कि भनेर यहाँ क्वारेन्टाइनमा राखिएको थियो र उहाँहरू अहिलेसम्म सकुशलै हुनुहुन्छ। दोस्रो लहरमा इन्डियाबाट आएको एकजना भाइले गाउँमा डुलिरहेको अवस्थामा दुईजना साथीहरू समेत उहाँहरूलाई ल्याएर हामीले निगरानीमा राखेका छौँ। यसले गर्दा हामीलाई नेपाल जस्तो संवेदनशील र अर्धविपन्न देशमा फेरि महामारी नफैलियोस् भनेर हामीले यो पहिलो चरणको क्वारेन्टाइनमा राखेका हौँ। यो प्राकृतिक चिकित्सालय मेरो कार्यक्षेत्रभित्र देवचुली नगरपालिका वार्ड नम्बर 16 मा पर्ने हुँदा यहाँ भएका दाजुभाइहरूलाई मैले दैनिक रूपमा बिहान बेलुका उहाँहरूको खानादेखि लिएर उहाँहरूको बसाइलाई निगरानी राख्ने गरेको छु। किन भन्दा यो मेरो दायित्वमा पर्ने कुरा भएको हुँदा यहाँको सरसफाइलाई र भाइरस कहीँ कतैबाट प्रवेश नगरोस् भनेर दैनिक रूपमा यो वरिपरि रहेका टोल विकास संस्थाहरूमा पनि स्प्रेका कार्यक्रमहरू चलाएको छु। त्यसो हुँदा यहाँले हामीले समाजमा हाम्रो सुरक्षाका लागि जे गरेका छौँ यो तपाईँले आएर यस देवचुली टेलिभिजन मार्फत यो के अरे रेकर्डिङ गरिदिनु भएकोमा नारायण भाइलाई समेत धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रो आफ्नो सेफ हुनको लागि र समाज सेफमा राख्नका लागि गर्नुपर्ने कुराहरू हामीले जसरी मिडिया मार्फत फैलाइन्छ त्यसरी नै हामी अन्तर्राष्ट्रिय तहल्का पिटेको कोरोनालाई नेपाल जस्तो देशमा कन्ट्रोलमा ल्याउन सकिन्छ भन्ने पनि एउटा सूचना फैलाइदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद भाइ। यो क्वारेन्टाइन जो प्राकृतिक चिकित्सालयमा देवचुली नगरपालिकाले व्यवस्था मिलाएर राखिएको छ, यहाँ कस्तो व्यवस्था छ भन्ने हैसियतले बुझ्ने क्रममा आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँ सकेसम्म नगरपालिकाले व्यवस्था मिलाए अनुसार सबैलाई जति हुनुहुन्छ उहाँहरूलाई नआत्तिने, धैर्य धारण गर्ने र उहाँहरूका घर परिवारलाई पनि राम्रो सन्देश दिनुहोस् भनेर उहाँहरू यसरी थुनिएर राख्दा मान्छे अचम्म रहेछ। सबै कुरो व्यवस्थित हुँदाहुँदै पनि मान्छेको चाहिँ फ्रिडम नभएपछि पोल्ने हुँदो रहेछ। त्योमा हामी प्राकृतिक चिकित्सालयमा यो कार्यमा जति खटिएका छौँ उहाँहरू सबैको सहयोगले उहाँहरूमा एकदम नैराश्यता होइन, आशा जागेको छ। घरतिर पनि उहाँहरूले राम्रो सन्देश प्रवाह गरिरहनु भएको छ। र यहाँ जो बहिनीहरू खाना पकाउने गर्नुभएको छ, डर डर हुँदाहुँदै त्रास त्रास हुँदाहुँदै पनि जति राम्ररी सेवा गर्नुभएको छ त्यसमा म दैनिक रूपमा दैनिक खाना खुवाउनेदेखि 2-4 घन्टा यहाँ खटेको छु। खट्या हिसाबले सबैमा यो चाहिँ उत्साह, यो रोगप्रति लड्ने जुन उत्साह मैले पाएको छु, म चाहिँ सबैलाई, सबै जनप्रतिनिधिहरू यो देवचुली नगरपालिकाका सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हामी चाहिँ हाम्रो टोली 14 जना, 14 जनामा हामी गोर्खा गएको थियौँ। काम गर्न गएको, काम गऱ्यो जङ्गलमा अनि आयो। जङ्गलमा काम गर्दा गर्दै कम्पनी बन्द भयो। अनि त्यस कारण ठेकेदारले कम्पनी बन्द भयो केटा हो भन्नुभयो। अनि त्यस पछाडि हामी बन्द भएपछि अब जाऊँ काम गर्ने अनि खाएको किन खटाएर बस्ने भनेर हामी आयो। आउँदा नि जङ्गलको बाटो, जङ्गलमै काम गर्ने, जङ्गलमै जङ्गल जङ्गलै आयो। अब यहाँ आयो, खानापिना खाइरहेछ, राम्रोसँग पकाएको छ, खाएको छ, बसेको छ। अब आफ्नो आफ्नो बेडमा बसिरहेछ केटाहरू।
अनि यहाँ आउनुभएको चाहिँ कति दिन भयो?
तर यहाँ आएको चाहिँ हाम्रो 7 दिन भयो।
हजुर।
अब खानापिना सबै राम्रै छ। बिस्तरा आफ्नो आफ्नो बिस्तरामा बसिरहेको छु। कहिले यस्तै गानासाना सुन्ने हेर्ने यसै गरिरहेछ। राम्रै छ अहिलेसम्म, केही भएको छैन, केटाहरू सबै राम्रै छन् अहिलेसम्म।
हजुरको यो साथीहरूमा त्यस्तो कोरोना सम्बन्धीको लक्षणहरू, ज्वरो आउने यताउति त भएको छैन?
अरू केही थाहा छैन।
भएको छैन होइन?
हजुर।
भन्नाले क्वारेन्टाइन भनेको चाहिँ बुझ्नुभयो, जे होस् कस्तो लाग्यो हजुरलाई? भन्न खोजेको यो क्वारेन्टाइनमा बस्दाखेरि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने हुन्छ नि, अनि घर बसेको र यहाँ बसेकोमा के फरक पाउनुभयो?
हजुर, सबै अब फरक त अब के भन्ने त्यति पनि जान्दैन। अब फरकमा त अब ठिकै छ भनौँ, अब राम्रै छ भन्नु पऱ्यो।
खानपिन यताउति बसाइ सबै ठिक छ नि?
खानपिन अब सबै बसाइ बस्ने अनि खानेपिने सबै छ के अरे, अब बनाएको छ, खाएछ, बसेको छ, त्यति नै अब।
सक्ने सम्भाव्य भवितव्य अथवा चाहिँ यो महामारीबाट बच्नको लागि जुन रजहरमा सामुदायिक प्राकृतिक चिकित्सालयले करिब 450 बेडको क्वारेन्टाइनको रूपमा हामीले यसलाई विकास गरेका छौँ। कोही पनि बाहिरबाट आउनुभएका व्यक्तित्वहरू, चाहे त्यो इन्डियाबाट होस्, चाहे चाहिने अब्रोड बाहिरबाट आएको हुनुहुन्छ अथवा कुनै शङ्कास्पद व्यक्तिहरू घरमा, गाउँमा, टोलमा लुकेर अथवा चाहिने त्यो मान्छेहरूले त्यो चाहिने इन्फर्मेसन पायो भने नराम्रो दृष्टिले हेर्छ कि भनेर एउटा भावनात्मक हिसाबले नबुझेर जो कोही बस्नु भएको छ भने हामीसित खाने बस्ने एभ्रिथिङको व्यवस्था विथ डक्टरको अब यहाँ चाहिने हाम्रो चाहिने हरेक दिन चेक जाँच गर्ने सिस्टम सहितको हामीले जुन किसिमको क्वारेन्टाइन बनाएका छौँ, यो क्वारेन्टाइनलाई पुरापुर सदुपयोग गर्ने र हामीले जुन किसिमको एउटा क्षमताको हिसाबले जुन हामीसित 150बाट सुरु भएर 450सम्म लाने र अन्तिमको 1000 लाने लक्ष्यका साथ हामीले जुन काम गर्न खोजिरहेका छौँ, त्यसमा आफ्नो टोल छिमेकमा कोही त्यस्तो बाहिरबाट आएको र त्यहाँनिर ऊ यता आउन नचाहेको त्यस्तो अवस्थाको छ भने पनि त्यो प्रशासनलाई अथवा नगरपालिकालाई अथवा वडाध्यक्षलाई यो इन्फर्मेसन गराएर यो सुरक्षित टोल तपाईँको नगर र चाहिने देशलाई नै यो भयावह अवस्थाबाट बच्नको लागि सामुदायिक प्राकृतिक चिकित्सालयमा आउनको लागि र पठाउनको लागि मैले सादर निवेदन समेत गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यहाँले यो दृश्यहरू हेर्नुभयो। यस बिचमा हामीले यहाँ को अवस्था, खास गरी क्वारेन्टाइनमा कसरी व्यवस्थापन गरिएको छ, यसको अवस्था के छ, यो विषयमा आज हामीले देवचुली विशेष कार्यक्रम तयार गऱ्यौँ। यहाँका सरकारवाला व्यक्तित्वसँगको भनाइ पनि हामीले सुन्यौँ। वास्तवमा नेपालकै एउटा नमुना अस्पतालको रूपमा प्राकृतिक सामुदायिक चिकित्सा अस्पताल जो अहिले यसको सङ्कटको घडीमा यो हस्पिटललाई यो कोरोना जोगाउनका लागि, यो कोरोनाको सङ्क्रमणबाट जोगाउनका लागि क्वारेन्टाइनको रूपमा जुन विकास भएको छ, यो वास्तवमा यो निकै उदाहरणीय कार्य भएको छ। र हामी यो कुरा पनि सन्देश दिन चाहन्छौँ कि क्वारेन्टाइन सञ्चालन गर्दाखेरि यसको बेसिक कुराहरूको बारेमा यो हस्पिटलमा, यो क्वारेन्टाइनमा आएर अन्य जनप्रतिनिधिहरूले पनि यसको विषयमा अलिकति यसको केही नमुना यहाँहरूको ठाउँमा पनि उपयोग गर्न सक्यो भने यो प्रभावकारी हुन सक्छ। वास्तवमा हामी निरन्तर रूपमा चाहिँ यो कोरोना न्यूनीकरण गर्नका लागि बाहिरबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्नका लागि हामी आग्रह गर्छौँ। आफ्नो टोल छिमेकमा पनि कोही व्यक्ति बाहिरबाट आउँदै हुनुहुन्छ भने सिधै टोलमा गाउँमा जानुभन्दा पहिला यसरी क्वारेन्टाइनमा बसेर 14 दिनसम्म भनेको करिब 2 हप्ता यसरी क्वारेन्टाइनमा बसेर गइसके पछाडि उहाँहरूलाई पनि ढुक्क हुने र अहिले समुदायमा ती व्यक्तिहरू पुग्दाखेरि उहाँहरूलाई हेर्ने दृष्टिकोणमा पनि अलिकति फरक भएको हुनाले पनि उहाँहरू सिधै गाउँमा जानुभन्दा पनि पहिला यसरी क्वारेन्टाइनमा बसेर 2 हप्ता बिताइसके पछाडि मात्रै त्यहाँ पुग्दाखेरि एकदमै राम्रो हुन्छ। यसलाई सकारात्मक रूपमा लिन आवश्यक छ, किनभने तपाईँ सिधै विदेशबाट आफ्नो घरमा पुग्दाखेरि तपाईँसँग भएको सङ्क्रमण अरू आफ्नो परिवार र अरू समुदायलाई समेत सर्ने खतरा भएको हुनाले सम्पूर्ण महानुभावहरू जो बाहिरबाट आउनु भएको छ उहाँहरू पनि यो चाहिँ विधिलाई, यो नियमलाई पालना गरिदिनका लागि पनि हामी आग्रह गर्छौँ र अन्य क्वारेन्टाइनको अवस्थालाई पनि हामीले सुधार्नका लागि सम्बन्धित व्यक्तिहरूलाई हामीले सुझाव दिइरहेका छौँ। यसलाई सही ढङ्गले व्यवस्थापन गर्नका लागि हामी आग्रह गर्दछौँ र यिनै कुरा राख्दै आजको यो देवचुली विशेष यहाँलाई कस्तो लाग्यो, आवश्यक सल्लाह सुझाव प्रतिक्रियाका लागि पनि हामी आग्रह गर्छौँ र यो देवचुली विशेष कार्यक्रम तयार पार्नका लागि जुन खालको भूमिका खेल्नुभयो, यो कार्यक्रम छायाङ्कनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा नारायण सुवेदीजीलाई पनि हामी विशेष आभार व्यक्त गर्छौँ र यो व्यवस्थापनको पाटोमा सहयोग गर्नुहुने प्राकृतिक चिकित्सा सामुदायिक अस्पताल व्यवस्थापक हरिप्रसाद सापकोटाजीप्रति पनि विशेष आभार व्यक्त गर्दै सम्पादन सहयोगी मेरा सहकर्मी मित्र सनत अन्जानप्रति पनि विशेष आभार व्यक्त गर्दै आजको देवचुली विशेषबाट म केबी राणा र देवचुली युनिट आज्ञा चाहन्छु। हामी भोलिका दिनमा हामी फरक विषय लिएर यहाँहरूको बिचमा।